सानो गाउँको किनारमा दुई साथी राम र श्याम सधैँ सँगै खेल्थे र पढ्थे। उनीहरूको सोचाइ जीवनमा फरक थियो। राम जीवनमा सजिलो र आरामदायी बाटो रोज्न चाहन्थ्यो। उसले सधैँ सोच्थ्यो, यदि म सजिलो बाटो रोज्छु भने छिटो सफलता पाउँछु र धेरै दुःख पाउँदिन। तर श्यामको सोच फरक थियो। ऊ भन्थ्यो, सजिलो बाटोले हामीलाई सतही सफलता मात्र दिन्छ। जीवनमा साँच्चै बलियो बन्न कठिन बाटो रोज्नुपर्छ। त्यहाँ सङ्घर्ष र अनुभव दुवै हुन्छ। एक दिन गाउँमा एक बुजुर्ग ऋषि आए। उनी शान्त र वृद्ध मानिस थिए, जसले आफ्नो जीवनभरको अनुभवबाट सिकेका कुरा गाउँलेसँग बाँड्ने गर्नुहुन्थ्यो। गाउँका मानिसहरू उत्साहित भएर ऋषिलाई सुन्न आए। राम र श्यामले ऋषिलाई भेटेर आफ्नो समस्या सुनाए। उनीहरूले भने, हामी जीवनमा अगाडि बढ्न चाहन्छौँ, तर बाटो रोज्न सकिरहेका छैनौँ। हामीलाई मार्गदर्शन गर्नुहोस्। ऋषिले मुस्कुराउँदै भने, सही बाटो आफैमा फरक पर्न सक्छ। सजिलो बाटोले चाँडो लाभ दिन सक्छ, तर कठिन बाटोले जीवन सिकाउँछ। त्यसैले निर्णय तिमीहरूले आफैले लिनुपर्छ। यो कुरा सुनेर राम र श्यामले आफ्नै जीवनका निर्णयहरूबारे गम्भीर रूपमा सोच्न थाले। राति उनीहरू घर फर्केपछि आफ्नो भविष्यको बारेमा छलफल गर्न लागे। राम भन्थ्यो, म सजिलो बाटो रोज्छु, यसले मलाई छिटो पैसा कमाउन र आराम पाउन मद्दत गर्छ। तर श्यामले जवाफ दियो, म कठिन बाटो रोज्छु, यसले मलाई धैर्यता, साहस र ज्ञान सिकाउँछ। यद्यपि यात्रा लामो र कठिन हुनेछ, तर म तयार छु। अर्को दिन उनीहरूले आफ्नो निर्णय अनुसार यात्रा सुरु गर्ने योजना बनाए।
गाउँका मानिसहरूले दुवैको निर्णय सुनेर आश्चर्य प्रकट गरे। धेरैले सोचे, सजिलो बाटो रोज्ने रामलाई छिटो सफलता मिल्छ, तर कठिन बाटो रोज्ने श्यामले कहिले सफलता पाउने होला। यस्तो अवस्थामा राम र श्यामको यात्रा सुरु भयो। राम सजिलो बाटो रोजेर गाउँ वरपरका छोटा व्यवसाय र काममा व्यस्त भयो। ऊ चाँडै पैसा कमाउन सुरु गर्यो र आरामको अनुभव गर्न थाल्यो। श्यामले भने कठिन बाटो रोजेर उकालो, जंगल र गाउँका मानिसहरूले दुवैको निर्णय सुनेर आश्चर्य प्रकट गरे। धेरैले सोचे, सजिलो बाटो रोज्ने रामलाई छिटो सफलता मिल्छ, तर कठिन बाटो रोज्ने श्यामले कहिले सफलता पाउने होला। यस्तो अवस्थामा राम र श्यामको यात्रा सुरु भयो। राम सजिलो बाटो रोजेर गाउँ वरपरका छोटा व्यवसाय र काममा व्यस्त भयो। ऊ चाँडै पैसा कमाउन सुरु गर्यो र आरामको अनुभव गर्न थाल्यो। श्यामले भने कठिन बाटो रोजेर उकालो, जंगल र कठिन परिस्थितिहरू पार गर्न थाल्यो। उसलाई धेरै असफलता र थकानको सामना गर्नु पर्यो, तर ऊ ढुक्कसँग अघि बढिरहेको थियो। यात्राको सुरुवातमा दुवैले फरक अनुभवहरू महसुस गर्न थाले। रामलाई सजिलो बाटोले खुशी त दियो, तर श्यामको कठिन बाटोले उसलाई बल, धैर्यता र साहस सिकाउँदै थियो। यसरी कथा सुरु भयो, जहाँ दुई साथी जीवनको फरक बाटो रोज्ने निर्णयको महत्व बुझ्न थाले।
रामले सजिलो बाटो रोजेपछि उसको जीवनमा तुरुन्तै परिवर्तन देखिन थाल्यो। गाउँको छेउछाउमा ससाना काम र व्यवसायको अवसरहरू सजिलै पाइन्थे। ऊ छिट्टै केही काम सुरु गर्यो। कुखुरा पालन, तरकारी खेती र कहिलेकाहीँ गाउँलेका ससाना कामहरूमा मद्दत। पहिलो केही हप्तामा नै रामले थोरै पैसा कमाउन थाल्यो र आफ्नो कामबाट सन्तुष्टि महसुस गर्न थाल्यो। सजिलो बाटो रोज्नु रामका लागि प्रारम्भिक रूपमा खुसी र आरामदायी अनुभव भयो। ऊ दिनभर काम गरेर थकाइ महसुस गर्दैनथ्यो र साँझमा गाउँका साथीहरूसँग खेल्न र रमाइलो गर्न पर्याप्त समय पाइरहेको थियो। गाउँलेहरू पनि रामको जीवनशैली देखेर प्रभावित भए र उसलाई सफल ठान्न थाले। तर केही समयपछि रामले महसुस गर्न थाल्यो कि सजिलो बाटोले धेरै सीमित अनुभव मात्र दिन्छ। कुनै नयाँ चुनौती आए पनि ऊ तत्काल समाधान खोज्न असहज भयो। ससाना समस्या पनि रामका लागि तनावपूर्ण महसुस हुन थाल्यो। उदाहरणका लागि, एक दिन उसको कुखुराको बथानमा समस्या आयो। कुखुराले अचम्मको रूपमा बिरामी पर्यो।
रामले तुरुन्तै समाधान खोज्न खोज्यो, तर उसले पर्याप्त ज्ञान र अनुभव नभएकाले केही गर्न सकेन। गाउँलेहरूले उसलाई सल्लाह दिए, तर रामले आफै समस्या समाधान गर्ने कला अझै सिकेको थिएन। त्यसपछि रामले महसुस गर्न थाल्यो कि सजिलो बाटोले चाँडै लाभ त दिन्छ, तर जीवनका वास्तविक चुनौतीहरूको सामना गर्न पर्याप्त शक्ति दिन सक्दैन। ऊ सोच्न थाल्यो कि म साँच्चै जीवनमा अघि बढिरहेको छु या केवल आराम र छोटो सफलता नै पाइरहेको छु। रामको यात्रा बाहिरी दृष्टिले आकर्षक देखिन्थ्यो। ऊ आरामदायी जीवन बिताइरहेको थियो, पैसा कमाइरहेको थियो र गाउँलेहरू उसको जीवनप्रति ईर्ष्या गरिरहेका थिए। तर भित्रै रामले सन्तुष्टि र आत्मविश्वासको कमी महसुस गर्न थाल्यो। उसले देख्यो कि जीवनमा समस्या र चुनौती आउँदा सजिलो बाटोले केवल ससाना समस्या समाधान गर्न मद्दत गर्छ, तर ठूलो चुनौतीको सामना गर्न अझै तयार गर्दैन। यसरी रामको यात्रा सुरु भएको थियो। सुरुवातमा खुसी र आरामको अनुभव, तर क्रमशः सिकाइ र चुनौतीको कमी महसुस। रामले आफ्नै अनुभवबाट बुझ्न थाले कि जीवनमा सजिलो बाटो रोज्दा पनि चुनौती अपरिहार्य हुन्छ र त्यसलाई सामना गर्न अतिरिक्त ज्ञान र धैर्य आवश्यक पर्छ। यस भागले दर्शाउँछ कि सजिलो बाटोले छोटो समयको लाभ दिन्छ, तर जीवनको वास्तविक मूल्य र अनुभव पाउन कठिनाई र सङ्घर्ष अपरिहार्य हुन्छ। रामको कथा यहीँबाट अर्को चरणमा प्रवेश गर्न लागेको थियो, जहाँ ऊ आफ्नो निर्णय र वास्तविक जीवनका चुनौतीहरूको सामना गर्न सिक्ने थियो।
श्यामले सजिलो बाटो नचुनिकन कठिन बाटो रोजेको दिनदेखि नै उसको जीवनमा चुनौतीहरू सुरु भयो। ऊ गाउँको सहज बाटो छोडेर उकालो, जंगल र अनौठा परिस्थितिहरूको सामना गर्न थाल्यो। प्रारम्भमा ऊ उत्साहित थियो, तर छिट्टै उसले बुझ्यो, कठिन बाटो सजिलो छैन। पहिलो दिन श्याम जंगल पार गर्दै अगाडि बढ्दा ऊ धेरै थाक्यो। सडकमा काँडा, ढुङ्गा र छिटो बग्ने खोला भेटिए। प्रत्येक कदममा सावधानी अपनाउनु पर्यो। ऊ कहिलेकाहीँ ठोकिएर फिसल्यो, कहिलेकाहीँ अन्धकार र डरले घेरियो। तर श्यामले आफ्नो उद्देश्य सम्झेर अघि बढ्न छोडेन। उसले सिक्यो, कठिन बाटोमा डर र असफलता सामान्य हो र त्यसलाई जित्न धैर्यता आवश्यक छ। अर्को चुनौती आयो। उसले गाउँ बाहिरको उच्च पहाड चढ्नुपर्ने भयो। पहाड उकालो थियो र हावाको कमी र ठ्याक्कै ठूला ढुङ्गाहरूले बाटो कठिन बनाएका थिए। श्यामले पहाड चढ्दा थकान र प्यास महसुस गर्यो, तर उसको हिम्मत कम भएन। ऊ कहिले बस्दैन थियो, कहिले पानी पिउँदै आफ्नो लक्ष्यतर्फ अघि बढ्थ्यो। यसैबीच श्यामले जंगलमा नयाँ अनुभव र ज्ञान पाउन थाल्यो। ऊ पन्छीको आवाज र हावा, वर्षातको पानी र वन्यजन्तुहरूको चाल बुझ्न सिक्यो। कठिन बाटोले उसलाई प्राकृतिक परिस्थिति र जीवनका अनिश्चिततासँग सामना गर्न सिकायो। श्यामले महसुस गर्यो, कठिन बाटोमा हरेक चुनौतीले नयाँ सीप र बुद्धि प्रदान गर्छ। कठिन बाटो रोज्दा श्यामले असफलता र निराशा पनि अनुभव गर्यो। कहिले ऊ थकानले ढल्यो, कहिले खाना र पानीको अभावले पीडा दियो। तर प्रत्येक चुनौती पार गर्दा उसको आत्मविश्वास बढ्यो। उसले सिक्यो कि कठिनाईले मात्र मानिसलाई बलियो बनाउँछ। एक दिन श्यामले पहाडको शिखरमा पुग्दा देख्यो, गाउँ र आसपासको दृश्य कति सुन्दर थियो। ऊ मुस्कुरायो र सोच्यो, यदि मैले सजिलो बाटो रोजेको भए म यो अनुभव गर्न सक्दिनथे। कठिन बाटोले मलाई जीवनको वास्तविकता, धैर्यता र साहस सिकायो। यसरी श्यामको यात्रा सुरु भयो। सुरुवातमा थकान र डर, तर क्रमशः आत्मविश्वास, बुद्धि र अनुभवको विकास। कठिन बाटोले उसलाई केवल लक्ष्यसम्म पुग्न होइन, जीवनलाई गहिरो रूपमा बुझ्न पनि मद्दत गर्यो। यस भागले देखाउँछ कि कठिन बाटो चुनिँदा चुनौती, सङ्घर्ष र असफलता ल्याउँछ, तर यसले मानिसलाई बलियो, धैर्यवान र अनुभवी बनाउँछ। समय बित्दै गयो। रामले सजिलो बाटो रोजेर आराम र सानो सफलता पाइसकेको थियो। ऊ गाउँको छेउछाउमा ससाना काम र व्यापार गर्दै छिटो पैसा कमाउन सक्षम भयो। गाउँलेहरू उसको जीवनशैली देखेर प्रभावित भए। रामले आराम र सुखको अनुभव गरिरहेको थियो, तर उसको जीवनमा गहिरो ज्ञान र चुनौती सामना गर्ने क्षमता कम थियो। त्यसैबीच श्यामले कठिन बाटो रोजेर लगातार सङ्घर्ष गरिरहेको थियो। उकालो, जङ्गल र कठिन परिस्थितिहरू पार गर्दै ऊ जीवनको वास्तविक मूल्य सिकिरहेको थियो। श्यामले धैर्यता, साहस र समस्या समाधान गर्ने क्षमता विकसित गर्यो। गाउँलेहरू उनलाई कहिले सफल हुने भन्ने कुरामा शङ्का गर्न थाले, तर श्यामले धैर्य र परिश्रम जारी राख्यो। एक दिन गाउँमा ठूलो समस्या आयो। नदीको पानीले बाढी ल्यायो र गाउँका खेतहरू डुबायो। मानिसहरू डरले अत्तालिए।
राम तुरुन्तै गाउँमा गयो, तर उसले सजिलो बाटो रोजेको कारण समाधान दिन सकेन। ऊ देखेर मात्र चिन्तित भयो र केही गर्न सकेन। उसको सजिलो बाटोले आराम त दिएको थियो, तर जीवनको वास्तविक चुनौतीको सामना गर्न तयार गराएको थिएन। त्यसैबीच श्यामले आफ्नो कठिन बाटोमा सिकेका सिप प्रयोग गर्यो। ऊ बाढी नियन्त्रण गर्न उपाय सोच्यो, नदीको पथ परिवर्तन गर्न रणनीति बनायो र मानिसहरूलाई सुरक्षित स्थानमा लैजान मार्गदर्शन गर्यो। गाउँले आश्चर्यचकित भए। श्यामको बुद्धि, धैर्यता र साहसले गाउँलाई ठूलो सङ्कटबाट बचायो। रामले यस देखेर सिक्यो, सजिलो बाटोले छोटो समयको लाभ दिन सक्छ, तर जीवनका वास्तविक चुनौतीको सामना गर्न कठिनाई हुन्छ। श्यामले कठिन बाटो रोजेर जीवनका अनुभव, ज्ञान र आत्मविश्वास पाएको थियो। यस घटनापछि गाउँका मानिसहरूले पनि जीवनमा सजिलो र कठिन बाटोको मूल्य बुझ्न थाले। उनीहरूले राम र श्यामको जीवनबाट सिके, सजिलो बाटोले आराम र छोटो सफलता दिन्छ, तर कठिन बाटोले जीवनको वास्तविक मूल्य, बुद्धि र आत्मविश्वास दिन्छ। रामले श्यामसँग कुरा गर्दै आफ्नो गल्ती महसुस गर्यो। ऊ सोच्यो, सजिलो बाटोले मनलाई आराम त दिएको छ, तर मैले जीवनका महत्त्वपूर्ण अनुभव र चुनौतीहरू गुमाएँ। श्यामले मुस्कुराउँदै भने, जीवन केवल आराम र छिटो सफलता मात्र होइन, चुनौती र सङ्घर्षले हामीलाई बलियो बनाउँछ। यसरी राम र श्यामको यात्रा जीवनको फरक दृष्टिकोण र निर्णयको परिणाम देखाउने भयो। यो भागले मुख्य शिक्षा दिन्छ, सजिलो बाटोले छोटो समयको लाभ दिन सक्छ, तर कठिन बाटोले मानिसलाई जीवनमा वास्तविक सफलता, धैर्यता र अनुभव दिन्छ।
राम र श्यामको यात्रा समाप्त हुँदै गर्दा गाउँलेहरूले जीवनका महत्त्वपूर्ण पाठ सिक्न थाले। रामले सजिलो बाटो रोज्दा छिटो सफलता र आराम पाए, तर जीवनका चुनौती र अनुभव कम पाए। श्यामले कठिन बाटो रोजेर सङ्घर्ष र थकान भोग्नु परे पनि जीवनको वास्तविक मूल्य, धैर्यता, साहस र आत्मविश्वास पाए। एक दिन गाउँमा सबै मानिसहरू जम्मा भए। उनीहरूले राम र श्यामको कथाबाट सिकेका अनुभव साझा गर्न थाले। रामले आफ्ना अनुभव सुनाउँदै भने, सजिलो बाटोले आराम त दिन्छ, तर जीवनको वास्तविक चुनौती सामना गर्न तयार गर्दैन। मैले धेरै कुरा सिकिन, तर थोरै सफल भएँ। त्यसपछि श्यामले मुस्कुराउँदै भन्यो, कठिन बाटो चुनिनु सजिलो थिएन। मैले धेरै सङ्घर्ष र असफलता भोगे, तर यही बाटोले मलाई जीवनका मूल्य, बुद्धि र धैर्यता सिकायो। चुनौतीहरू सामना गर्दा म बलियो भएँ। कठिन बाटोले मलाई वास्तविक सफलता दिएको छ। यो कुरा गाउँलेहरूका लागि ठूलो शिक्षा बन्यो। उनीहरूले बुझ्न थाले, जीवनमा सजिलो बाटो छनौट गर्दा छोटो समयको लाभ पाइन्छ, तर कठिन बाटो रोज्दा जीवनका अनुभव, आत्मविश्वास र बुद्धि बढ्छ। राम र श्याम दुवैले सिके कि जीवनको सफलता केवल पैसा वा आराममा मात्र छैन। जीवनको वास्तविक मूल्य भनेको चुनौतीहरूको सामना गर्नु, सङ्घर्षमा धैर्य राख्नु र अनुभवबाट सिक्नु हो। रामले आफ्ना अनुभवबाट बुद्धि र धैर्य सिक्न थाले र श्यामको शिक्षा पाउँदा ऊ आफ्नो जीवन सुधार्न लाग्यो। अन्ततः गाउँमा सबै खुसी भए। रामले सजिलो बाटोबाट सिकेका कुरा प्रयोग गर्न थाल्यो र श्यामले कठिन बाटोमा सिकेका सिपले गाउँको भलाइमा योगदान गर्यो। दुवै साथीहरू अब आफ्नो जीवनलाई सन्तुलित र समझदारीपूर्वक अगाडि बढाउन थाले। कथा यहीँ समाप्त भयो, तर यसले गाउँका मानिसहरूको जीवनमा स्थायी प्रभाव पार्यो। गाउँका बच्चाहरूले पनि राम र श्यामको कथा सुनेर बुझ्न थाले, सजिलो बाटोले आराम र छोटो सफलता दिन्छ, तर कठिन बाटोले जीवनलाई पूर्णता र वास्तविकता सिकाउँछ। यसरी सजिलो बाटो र कठिन बाटो कथाले जीवनका दुई दृष्टिकोणको मूल्य देखायो। सजिलो बाटो र कठिन बाटो दुवैले आफ्नो महत्व राख्छन्, तर चुनौती र सङ्घर्षको सामना गर्नुको महत्व अझ बढी हुन्छ। कथा समाप्त भयो, तर सिकाइले जीवनभर सँगै रहनेछ।